आउँदो यो मई महिनादेखि कालिम्पोङ कृषक कल्याण सङ्गठन र बेङ्गलोर बेस्ड विनेज भन्ने जो संस्था छ, एउटा तपाईँको ग्लोबल संस्था भनौँ, उनीहरूसँग मिलेर हामीले विशेष यो केयर गिभर भन्छ तपाईँको old age care, home based care givers भन्छ, जो चाहिँ बुजुर्ग जति पनि बुढापाकाहरू छ, वृद्धहरू छन्, उनीहरूलाई जहिले एउटा नर्सिङ जुन चाहिँ एउटा स्टाफको जरुरत पर्छ होइन र त्यसको माग पनि अब पुरा देश विदेशमा अहिले बढेर गएको छ, काफी बढेर गएको छ। र त्यो ट्रेनिङ दिने एउटा सेन्टर चाहिँ हामी कालिम्पोङ र सिलगढीमा चाहिँ अब सुरु गर्दैछौँ। किन भन्दाखेरि यो क्षेत्रमा अब तपाईँको जुन अनइम्प्लोइमेन्ट रेट भनौँ, बेरोजगार जुन समस्या छ दिनदिनै बढ्दैछन्, पढेलेखेको छोराछोरीहरू छन् होइन। र अब राम्रो तपाईँको अहिले सरकारले तपाईँको पर्मानेन्ट इम्प्लोइमेन्ट दिने स्थितिमा कोही पनि छैन। तर अब यसरी गैर सरकारी संस्थाहरू उद्योगमा या त तपाईँको जहाँ जहाँ पनि एम्प्लोइमेन्ट तपाईँको के अरे उयो अपर्च्युनिटीहरू छ, त्यसलाई कस्तो प्रकारले हुन्छ ट्याप गरिवरी चाहिँ त्यो दिशामा काम गर्ने काम चाहिँ हामीले सुरु गरिसकेको छौँ, पहिले गर्दै आएको। र यो अहिले हालैमा जुन चाहिँ केयर गिभरको जुन चाहिँ छ, त्यो केयर गिभरको एउटा सेन्टर चाहिँ यहाँ नै हामी गर्ने। र यो 3 महिने तपाईँको कार्यक्रम छ, जसमा 1.5 महिना चाहिँ ट्रेनिङ हुन्छ उनीहरूको थ्योरी, र 1.5 महिना चाहिँ यिनै तपाईँको इन्टर्नसिप हामी गराउँछौँ। त्यसको बादमा 1 वर्ष चाहिँ उनीहरूले तपाईँको मेट्रो दिल्ली, बम्बे, कलकत्ता, बेङ्गलोर, हैदराबाद होइन, ठुल्ठुलो हस्पिटलमा उनीहरूले 1 वर्ष चाहिँ उनीहरूलाई प्लेसमेन्ट गराउँछौँ। र प्लेसमेन्ट गराइसकेपछि 1 वर्ष उनीहरूको एक्सपिरियन्स कम्प्लिट भइसकेपछि उनीहरूले तपाईँको सिङ्गापुर भयो, अस्ट्रेलिया छ, जर्मनी छ तपाईँको, र जापान छ। र सिङ्गापुर र के अरे जापान र तपाईँको जर्मनीको लागि उनीहरूले ल्याङ्ग्वेज होइन, यो देशमा चाहिँ हामी सोझै प्लेसमेन्ट चाहिँ गराउँदैछौँ। यसमा कुनै एजेन्ट फिसहरू लाग्दैन, यति नै हो। उनीहरूले 1 वर्षको मियाद सकेको हुनुपर्छ र उनीहरूले भाषामा चाहिँ उनीहरूको अलिकति पकड हुनुपर्छ। र त्यसको आधारमा उनीहरूलाई दुईपल्ट हामी इन्टरभ्यूमा बस्ने मौका दिन्छौँ र सेलेक्सन भएर जान सक्छ। र सिङ्गापुर र अस्ट्रेलियामा चाहिँ तपाईँको लगभग उनीहरूको जुन चाहिँ औसतन स्यालेरी छ सबै काटकुट गरेर 70 देखि 90 हजार उनीहरूले पाउँछ है। र जापान र जर्मनीमा चाहिँ तपाईँको मोटामोटी 1,60,000 जति उनीहरूले पाउँछन् होइन। र जापानमा पनि तपाईँको मोटामोटी 1,20,000 देखि 1,25,000 जस्तो उनीहरूले पाउँछ। र जर्मनीमा चाहिँ के छ भने पाउनु चाहिँ बेसी नै पाउँछ, 2,25,000 जति पाउँछ, तर उनीहरूको ट्याक्स जुन चाहिँ छ त्यो काटिन्छ, तर 5 वर्षको बादमा उनीहरू फर्केर आउँछ भने त्यो ट्याक्स चाहिँ उनीहरूलाई रिफन्ड गर्छ। र जापानमा चाहिँ उनीहरू 7 वर्ष मात्रै उनीहरूले काम गर्नु पाउँछ होइन। त हामीलाई लाग्यो एउटा, किनभने एउटा राम्रो तपाईँको ऊ छ। फेरि एक चाहिँ के छ भने यो चाहिँ तपाईँको जापानसँग चाहिँ स्पेसिफाइड जुन चाहिँ तपाईँको एउटा तपाईँको वर्कर्स जुन चाहिँ प्रोग्राम छ भारत सरकार र जापानको, त्यसको तहतमा चाहिँ उनीहरू जान्छ। यो सबै चारवटा देशमा नै भारत सरकारकै जुन चाहिँ तपाईँको जुन चाहिँ एउटा प्रोग्राम छ त्यो प्रोग्रामभित्र नै समावेश गरेर नै पठाउँछ, ताकि भोलिको दिनमा उनीहरूलाई बाहिर विदेशमा गएर चाहिँ कुनै अप्ठ्यारो चाहिँ नहोस् भन्ने चाहिँ हामी चाहन्छौँ। र एउटा लिगली एउटा प्रपर तपाईँको एउटा तपाईँको के अरे देशको जुन चाहिँ कानुन छ त्यसको माध्यमबाट नै र उहाँ उनीहरूको अर्को देशको जुन चाहिँ कानुन छ त्यसको माध्यमबाट उनीहरू चाहिँ जानेछ है। र अहिले चाहिँ अब यसको फर्महरू हामीले इस्यु सुरु गरिदिइसकेका छौँ। र यो ट्रेनिङ चाहिँ तपाईँको फ्री छैन, किनभने हालैमा नेसनल स्किल डेभलपमेन्ट काउन्सिलले यो प्रोग्राममा अहिले फन्ड नभएकोले गर्दा बन्द गरेको छ। र अहिले चाहिँ हामी उनीहरूलाई 3 महिनाको ट्रेनिङको लागि चाहिँ उनीहरूलाई हामीले 30,000 रुपियाँ चाहिँ चार्ज गर्छौँ, जो चाहिँ 3 महिनामा उनीहरूलाई 10-10 हजार इन्स्टलमेन्ट बेसमा दिँदाखेरि पनि हुन्छ होइन। र कतिजना अब त्यो एकदमै गरिब स्टुडेन्टहरू छ, उनीहरूलाई 50% चाहिँ हामी फन्ड चाहिँ तपाईँको माइक्रो फाइनेन्सद्वारा जुटाउने एउटा प्रयास चाहिँ हामीले चाहिँ गर्दैछौँ। र 1 वर्ष उनीहरूले जुन चाहिँ प्लेसमेन्टमा उनीहरूले काम पाउँछ त्यसमा चाहिँ लगभग 15 देखि 20 हजार रुपियाँ उनीहरूले स्यालेरी चाहिँ पाउँछ। र जो छोरीहरू छन् यसमा छोराछोरी दुइटा नै लिन्छौँ र छोरीहरूलाई जहाँ जुनै पनि मेट्रोमा जान्छ भने उनीहरूलाई त्यहाँनिर चाहिँ तपाईँको स्पेसली पेइङ गेस्टहरू भयो, तपाईँको त्यस्तो खालको होस्टेलहरूको सुविधा गरेको छौँ, किनभने उनीहरूको सुरक्षालाई ध्यानमा राखेर नै हामीले यो काम चाहिँ सुरु गरेको छौँ। र यो एउटा फर्स्ट हामीले काम चाहिँ अहिले भर्खर एउटा एमयु पनि साइन गऱ्यौँ र यो सेन्टर चाहिँ अब यहीँ कालिम्पोङमै डेभलप गर्ने र सेन्टर सुरु गर्ने, त्यसको बादमा दोस्रो चाहिँ सिलगढी, त्यसको बादमा गुवाहाटी र अरू जग्गामा पनि जहाँ जहाँ पनि हाम्रो मानिसहरू छोराछोरीहरू बसी बस्छ त्यहाँनिर चाहिँ यो सेन्टर डेभलप। र यो मात्रै नभएर केयर गिभर मात्रै नभएर आउँदो दिनमा अझै 5वटा तपाईँको अलग तपाईँको जुन चाहिँ इम्प्लोइमेन्ट तपाईँको उयो स्किम्सहरू छ त्यसलाई पनि हामीले चाहिँ जोड्ने चाहिँ तय गरिसकेको छौँ भनौँ न। त्यसमा अलरेडी एउटा निर्णय चाहिँ हामीले लिइसकेको छौँ, ताकि अलग अलग जग्गा के अरे पेसामा नानीहरू जानु सकोस्, उनीहरूको आफ्नो चासो उनीहरूको इच्छा छ भने होइन। र एउटा राम्रो पैसा पनि पाउँदैछ। र र अब जापानमा मात्रै भारत सरकारसँग अनुबन्ध छ 1 लाख केयर गिभर दिने भनेर, अहिलेसम्म 2000 मात्रै पुगेछ होइन। र त्यस्तो गर्दाखेरि बाहिरको अहिले विदेशमा चाहिँ तपाईँको काफी चाहिँ तपाईँको अहिले माग बढ्दै जाँदैछ केयर गिभरको। र यहाँनिर हामी विशेष जो एएनएम र जिएनएम गरेको नर्सहरू छ उनीहरूलाई पनि 7 दिन र 15 दिनको कोर्स गरेर उनीहरूलाई पनि यो उसमा चाहिँ हामी उसमा यो जुन चाहिँ नोकरी छ यो नोकरीमा उनीहरूलाई हामी पठाउन सक्छौँ। र कोही पनि एएनएम र जिएनएम अगर उनीहरूले चाहन्छ, यसमा जानु चाहन्छ भने उनीहरूले सम्पर्क गर्दा चाहिँ हुन्छ।
यसमा
कहिलेदेखि ट्रेनिङ सुरु हुन्छ र ट्रेनिङ गर्नेहरूले
ट्रेनिङ मोटामोटी हामीले मे 1 तारिकदेखि गर्ने हामीले गरेको छ। र यो जुन चाहिँ अब फेब्रुअरी अलिकति रहेको छ र अप्रेलमा चाहिँ मार्च र अप्रेलमा चाहिँ टोटली मोबिलाइजेसन गर्ने अलिकति होइन, र सबैतिर नै अलिकति व्यापक रूपमा प्रचार प्रसार गर्ने र बेसी भन्दा भन्दा बुझेर, यो जबरजस्ती छैन, बुझेर जो पनि आउँछ एटलिस्ट 30 जनाको ब्याचमा चाहिँ एउटा ट्रेनिङ चाहिँ हामी सुरु गर्दैछौँ।
यो
ट्रेनिङ गर्न चाहनेहरूले के कस्तो प्रक्रिया छ?
एटलिस्ट उनीहरू क्लास 10 र क्लास 12 पास चाहिँ हुनुपर्छ। इङ्ग्लिस चाहिँ अलिकति बुझोस् उनीहरूले, उनीहरूको होल तपाईँको 3 महिना र सँगसँगै 1 वर्ष उनीहरूले जुन चाहिँ काम गर्छ त्यसमा त्यो भाषा अगर सपोज कोही जर्मनी जानु चाहन्छ, जापान चाहन्छ भने उनीहरूले त्यो पिरियडमा उनीहरूले भाषा सिक्नु सकिन्छ। भाषाको लागि अलग्गै फिस लाग्छ, त्यो अर्कै कुरा हो। तर अङ्ग्रेजीको स्किल अप चाहिँ हामी त्यसरी, किन मेट्रोमा रहेको कारण चाहिँ एक चाहिँ भाषा पनि सिकोस् र अङ्ग्रेजीमा पनि उनीहरूको स्किल एउटा उनीहरूको कौशल जुन चाहिँ छ त्यो चाहिँ पकड चाहिँ मजबुत होस् भनेर नै हामीले सबै मेट्रोमा नै उनीहरूको जुन चाहिँ छ 1 वर्षको जुन चाहिँ के अरे एक्सपिरियन्स छ है, त्यहाँ चाहिँ उनीहरूलाई हामी प्लेसमेन्ट गराउँदैछौँ।
ट्रेनिङ गर्न चाहनेहरूले कसरी सम्पर्क गर्ने, कहाँ सम्पर्क गर्ने, के गर्ने?
होइन, हामी अब जस्तो तपाईँहरू दुईवटा अलग अलग उसबाट आउनुहोस्, तपाईँलाई सम्पर्क गरेर हामी फर्म पनि दिन्छौँ, तपाईँको माध्यमबाट पनि आउँदाखेरि भइहाल्छ। अफिसमा पनि यहाँ फर्म छ, सिलगढीमा पनि हामी एउटा सम्पर्क सेन्टर हामी चाँडै नै सुरु गर्दैछौँ र खरसाङमा पनि, दार्जिलिङमा पनि, डुवर्समा पनि सबै जग्गामा नै हामी एउटा सम्पर्क चाहिँ हामी उनीहरूलाई चाहिँ दिन्छौँ। जो पनि आउँछन् होइन, उनीहरूले आएर जोड्दा हुन्छ। अगर बेसी भयो, सपोज मानिलियो डुवर्समा 30 जना मैले पाएँ, डुवर्समा नै ट्रेनिङ गराइदिन्छौँ हामी। दार्जिलिङमा 30 जनामा दार्जिलिङमै गराइन्छ, सिलगढीमा 30 जनामा सिलगढीमा नै गराइन्छ, कालिम्पोङमा 30 जना। त्यसो गर्दाखेरि नानीहरूलाई यहाँ आएर ट्रेनिङ गर्नुपर्ने त्यो बाध्यता पनि रहँदैन। फेरि अर्को कुरो के छ, बेरोजगार केटाकेटीहरू हो, यहाँ आएर बसेर खानुमा धेरै नै खर्च भएर जान्छ र त्यो बोझ चाहिँ अतिरिक्त बोझ उनीहरूको परिवारलाई चाहिँ हामी दिन चाहँदैनौँ।